ॐ नमः शिवाय।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरोचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। अथ एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावतीले शाली नदीमा बगाएका ती 8 रोटीहरूमध्येमा 4वटा रोटी नागिनीले पाइन् र हातमा लिई खुसी हुँदै मनमा भन्न लागिन्, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई एक्लै म कसरी खाउँ? बरु एकपटक खोजी गर्नेछु, भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी खोजी गर्दै नदीको तिरमा गइन्। ती 8वटा रोटीहरूमध्येमा अर्का 4वटा रोटी पनि तिनै नागिनीका पति नागले पाएर खुसी हुँदै भने, आहा, कस्तो अपूर्व रोटी! यो रोटी मेरो स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्रको र शाली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद ती रोटीका प्रभावले ती नाग र नागिनी दुवै स्त्री पुरुषको भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। मैले 4वटा कसैले बगाई पठाएका अपूर्व रोटी पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ। लौ खानु अवश्य भनी आफूले पाएका 4 रोटी मध्येमा 2 रोटी नागलाई दिइन्। त्यो देखि नागले पनि भने, हे स्त्री, तिमीले भेटाए जस्तै 4वटा रोटी मैले पनि पाएको छु। तिमीलाई नदिई कसरी एक्लै खाउँ भनी साथमा लिई आएको छु। यति भनी आफूले पाएका 4 रोटीहरूमध्ये 2वटा रोटी नागिनीलाई दिए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाए। त्यसपछि नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट भएन। यिनै रोटीहरूको प्रभावले आज हाम्रो भेट भयो। जसले यी रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति हुन्, शत्रु नाश हुन्। यति भनी नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, त्यसलाई म पनि आशीर्वाद दिन्छु। यी रोटी बनाउनेलाई नवग्रहले पीडा नगरी सधैँ प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राज्य लक्ष्मी यस्ता वरमा परुन्। फेरि हामीहरू स्त्री पुरुष कसैसित छुट्टी गएका भए पनि चाँडै भेट होस्। यति नागिनीले भनी आशीर्वाद दिइन्। त्यसपछि नागिनी नागका काखमा बसिन् र खुसीका साथ रमाउँदै नाग र नागिनी आफ्ना वासस्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट बिहानै लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै एउटा खरको छाप्रोमा बसेकी सुन्दरी चन्द्रावती ब्राह्मणीलाई देखे। सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? विद्याधर कन्या हौ कि स्वर्गकी अप्सरा रम्भा, तिलोत्तमा वा उर्वशी को हौ? फेरि एक्लै यहाँ किन बसेकी छौ? ती लोकले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको व्रत गरे अनि मैले पनि उनीहरूका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेर रातभर जागराम बसिरहेकी छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो कि होइन? राजा छेउ गएर भनौँ। यस्तो भनी सरसल्लाह गरी नवराज राजाको छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका पुरा वृत्तान्त बताउँदै शाली नदीको तीरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। ती लोकहरूले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी भन्न लागे, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको व्यस्तताले बाहिर राखेथे, अब तिमीहरूलाई गई बोलाएर ल्याऊ, अब तिमीहरू गई बोलाएर ल्याऊ। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि नवराजले मन्त्रीहरूलाई बोलाएर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीको तीरमा आई बसिरहेकी रहेछन्। लावण्य देशका लोक मार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिर्याई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ। म पनि परस्परमा लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर। यति भनी राजा नवराजले चन्द्रावतीलाई दरबारमा ल्याउन आग्रह गरे। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत भई आफू पनि चन्द्रावती बसेको ठाउँ गए। लोकहरू चन्द्रावती छेउ गई प्रणाम गरी भन्न लागे, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाएको हुँदा हामी आएका छौँ। यो पाल्की र वस्त्र अलङ्कार पनि ल्याएका छौँ, चाँडो जाउँ। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई सम्झँदै मनमा भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेटोस् भनी व्रत गरेका थिएँ। आज व्रतको फल प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी, तपाईलाई कोटी कोटी नमस्कार छ। हे परम ब्रह्मा, तपाईले सृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्तै तपाईलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। यति भनी हर्षित मन गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हत्तपत्त गरी हेर्न लागे। हतार हतारमा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हात नधोई निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरी रुवाई रुवाई निस्के। भिडभाड गरेर दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। यसरी नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लगे। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां चन्द्रावती राजगृह प्रवेशो नाम एकोनत्रिंशो अध्यायः। सम्पूर्ण श्रोताहरूले आत्मा पुष्पाञ्जलि लिनुहोस्। ओम उपनयतु मंगलमोह सकल जगन मंगलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्यः पृथिवी ससशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।